पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
फाइदा भन्दा नि अब हामीलाई चाहिँ एउटा अर्को गेम भए पनि would have been better, किनभने कुनै पनि कम्पिटिसनमा आउँदाखेरि चाहिँ you got to make sure कि whatever game you play, you should win all those games. त्यो भएर we would have been happier यदि अर्को पनि एउटा गेम पाएको भए म्यानमारसँग, but we can't help it. Now we got left with only two games league राउन्डमा, so we got to make best use of it. आज हाम्रो एउटा पहिलो प्र्याक्टिस सेसन चाहिँ थियो। We try to get maximum out of it र गेट our self prepared पर्सिको दिनको लागि। एन्ड I guess कि जुन जुन प्रकारले केटाहरूले एफर्ट हाल्दैछन्, जुन प्रकारले हामीले मिहिनेत गरेर आएको छौँ यो 20 दिनमा, होइन, I'm pretty much satisfied कि हामी राम्रो गर्छौँ। होइन, that's what the talk has been अहिले पनि टिममा, होइन, कि हामी चाहिँ जस्ट because कि हामीले लास्ट केही वर्षदेखि राम्रो गरिरहेछौँ, कुराहरूलाई we cannot take it for granted कि हामी नै क्वालिफाई गर्छौँ भनेर। Specially teams like Singapore, Hong Kong, even Malaysia, होइन, उनीहरू पनि they have invested a lot in their grassroot cricket र त्यसको रिजल्ट्स पनि सो गरिरहेको छ उनीहरूको क्रिकेटमा, होइन। So we cannot take them lightly कुनै पनि स्टेजमा। One good thing we have is we've got a lot of experience at though under 19 मा खेले पनि there have been guys who've been playing for last 1.5, 2 years. हामीले वर्ल्ड कप क्वालिफायर पनि खेलेर गएका छौँ। सो यो सबै कुराहरू हाम्रो पक्षमा चाहिँ छन्, तर अगेन तपाईँले भने ठिक हो, हामी we cannot be over confident कि हामी नै क्वालिफाई गर्छौँ भनेर। We got to take one match at a time र त्यसको लागि चाहिँ अगेन मैले नेपालबाट हिँड्नुभन्दा पहिले पनि भनेको थिएँ, we got to focus on our skills rather than कि हामी कोसँग खेल्दैछौँ, हामी इजी टिमसँग खेल्दैछौँ या गाह्रो टिमसँग खेल्दैछौँ भन्दा पनि हामी आफ्नो स्किलमा चाहिँ फोकस भएर we need to perform it to the best of our ability. चाइनाको बारेमा त इनफ्याक्ट मिल्छ इन्फर्मेसन, होइन। त्यो बाहेक सिङ्गापुरको बारेमा चाहिँ जम्मा तिन चारजना केटाहरू मात्रै लास्ट टाइम हामीसँग खेलेका केटाहरू छन् लिस्ट हेर्दाखेरि, होइन। We'll try and extract more information about them, तर अहिलेको लागि हामीसँग सिङ्गापुरको बारेमा पनि धेरै इन्फर्मेसन चाहिँ छैन। सो आइडिया चाहिँ के हो भने अब अगेन हामी आफ्नै स्किलमा फोकस गरौँ। हामी यो विकेटमा खेलेको छौँ, यो ठाउँ हामीलाई राम्ररी थाहा छ यो कन्डिसनको बारेमा। सो ट्राई गरौँ त्यसलाई म्याक्सिमम् युटिलाइज गर्नलाई र आफ्नो आफ्नो स्ट्रेन्थलाई ब्याक गरौँ रादर देन वरिङ अबाउट हामी कोसँग खेल्दैछौँ। छ अभियसली, किनकि 14 जनाको स्क्वाडमा जो जो आएको छ सबैलाई my belief has been कि कोही पनि टुरबाट टुरिस्ट भएर फर्केर जानुहुन्न। Everybody should get an opportunity. तर किनकि एउटा म्याच अलरेडी कर्टेल भइसकेको छ हाम्रो, so I doubt if I'll be able to give opportunity to everybody. तर idea will be to give a go to everybody. So सबैजनालाई at least give them a feel यो स्टेजमा आएर, यो लेभलमा आएर खेल्नुको अर्थ के राख्छ, कतिको गाह्रो, कतिको सजिलो छ भनेर। Let's see. Idea चाहिँ अगेन सबैलाई चाहिँ अपर्च्युनिटी दिने चाहिँ हुन्छ।
मैले पनि अब त्यस्तो कोही पनि प्लेयर चिनिरहेको छैन, होइन, किनभने कोही पहिले देखेको पनि छैन। सो केही पनि थाहा नै छैन। सो अब भोलि गएर म्याचमै थाहा हुन्छ कि कस्तो खेल्छ। हामी चाहिँ अब आफ्नो तर्फबाट चाहिँ 100% दिने हो, अरू ओपोनेन्टले केही इफेक्ट गर्दैन। पुरै अब जस्तो 14 जना नै अब जस्तो पहिलादेखि एक दुई भनौँ रेगुलर क्रिकेट खेलिरहेको छन् कहीँ न कहीँ, जस्तो पिएम कप भयो, अरू कुनै लिग भयो, अन्डर 19 योभन्दा अगाडि एसिया वर्ल्ड कप क्वालिफायर खेल्थे, त्यो सबै टचमा छन् र 10 दिन अगाडि क्याम्पमा आए सबैजना, 10 दिन होटल बसे, सँगै बसे। सो बन्डिङ पनि राम्रो छ र प्रिपरेसन वाइज एकदमै प्रिपेयर्ड छन् जस्तो लाग्छ मलाई। अब एकदमै इम्पोर्टेन्ट, किनभने अब एसिया कपको लागि क्वालिफिकेसन हो, सो एकदमै इम्पोर्टेन्ट हो, किनभने एसिया कप यस्तो प्लेटफर्ममा त्यहाँ गएर पर्फर्म गऱ्यौँ टेस्ट प्लेइङ नेसनहरूसँग चाहिँ अब जो यङ्स्टर अथवा मै लगायत सबैजना सिनियर टिमको लागि सजिलो हुन्छ सिनियर टिममा खेल्नको लागि। सो त्यही हो, प्लेटफर्म एकदमै राम्रो छ एसिया कपको लागि। सो एकदमै भेरी इम्पोर्टेन्ट टुर्नामेन्ट हो। क्याम्पभन्दा अगाडि अथवा यो म्याचेसभन्दा अगाडि मैले कस्तो प्रिपेरेसन गरेको थिएँ, मैले कस्तो फिटनेस गरेको थिएँ, त्यसमाथि डिपेन्ड गर्छ। अब मैले राम्रो फिटनेस गरेको छु भने चाहिँ सजिलो हुन्छ यो पुरै टुर्नामेन्ट, जस्तो एक महिना कति छ त्यो सजिलो हुन्छ मलाई। अब मलाई जस्तो लाग्छ कि फिटनेस गरेको छु, सो सजिलो हुनेछ टुर्नामेन्टभरि, राम्रो म्याच सँगसँगै फिटनेस गरेर पनि सजिलो हुन्छ फिजिकल वाइज पनि।
जस्तो योभन्दा अगाडिको टुर्नामेन्ट चाहिँ त्यस्तो राम्रो भएन हाम्रो लागि। सो थोरै चाहिँ प्रेसर थोरै हो छ, तर पनि अब त्यस्तो प्रेसरभन्दा पनि अब टिम्सहरू त्यस्तो छैन, तर पनि अब लाइटली लिनु भएन अरू टिमहरूलाई। सो अब गएर चाहिँ 100% दिने हो। त्यहाँ भोलिदेखि टुर्नामेन्ट सुरु छ, सबै टिमसँग 100% दिने हो गएर, सिङ्गल एक म्याच एट अ टाइम लिएर जाने हो। सो फाइनल जित्ने।